एमालेको 11औं महाधिवेशन यो खासमा एउटा सामान्य पार्टी भेला मात्र थिएन, यो त थियो एउटा शक्ति प्रदर्शन र आउने राजनीतिको लागि एउटा निकै स्पष्ट सन्देश। ल आउनुहोस्, यसमा के के भयो र यसको अर्थ के हो अलि गहिरिएर हेरौँ।
मलाई माया गर्नुहोस् वा घृणा, तर बेवास्ता गर्न सक्नुहुन्न। यो भनाइले सायद यो महाधिवेशनको पुरै चित्र देखाउँछ, किनभने कार्यक्रमका केन्द्रमा थिए केपी शर्मा ओली र उहाँको पक्ष र विपक्षमा हुने यही ध्रुवीकरण नै त्यहाँको राजनीतिको मुख्य इन्जिन बन्यो।
ल अब लागौं विषयवस्तुतिर। हामी के के कुरा गर्छौं भने सुरुमा हेर्छौं त्यो भव्य राजनीतिक उत्सवको बारेमा, अनि कुरा गर्छौं कार्यक्रमको केन्द्रमा रहेका व्यक्तिबारे, त्यसपछि पार्टीको भविष्यको रोडम्याप र जनताका मुख्य मुद्दाहरू के थिए भनेर केलाउनेछौं, र अन्त्यमा यी सबैको लक्ष्य के प्रधानमन्त्री पद नै थियो त, यसबारे पनि छलफल गर्नेछौं।
ल सुरु गरौँ त्यो भव्य राजनीतिक उत्सवबाट। हेर्नुहोस्, यो महाधिवेशन कुनै बन्द कोठाभित्रको सामान्य बैठक जस्तो थिएन। यो त एउटा ठूलो राजनीतिक मेला थियो, एउटा उत्सव। तर प्रश्न उठ्छ, किन यति ठूलो, यति भव्य बनाउनु पर्यो?
अब महाधिवेशन भनेको त हरेक पार्टीको लागि महत्त्वपूर्ण हुन्छ हैन? तर एमालेको लागि यो 11औं महाधिवेशन विशेष थियो। यो उनीहरूको लागि आफ्नो शक्ति फेरि एकपटक देखाउने र आउँदो चुनावको लागि सिङ्गो देशलाई एउटा बलियो सन्देश दिने मौका थियो।
अनि त्यो भिड, लाखौं मान्छे जम्मा हुनु भनेको खालि नम्बर मात्रै होइन, यो त एमाले हाम्रो पकड देशभरि छ है भनेर देखाउने एउटा सोचेरै गरिएको शक्ति प्रदर्शन थियो। हो, त्यसैले त यो कार्यक्रम राजनीतिक भेला कम अनि एउटा महोत्सव ज्यादा देखिन्थ्यो।
माहौलको कुरा गर्दा साँच्चीकै उत्सव जस्तै थियो। एकातिर विभिन्न सांस्कृतिक नाचगान र झाँकीहरू चलिरहेका थिए, अर्कोतिर देशैभरिका जिल्ला जिल्ला गाउँ गाउँबाट आएका प्रतिनिधि र समर्थकहरूको ओइरो थियो। यो भिडले के देखाउँथ्यो भने पार्टीको जरा तल्लो तहसम्मै फैलिएको छ।
अब जाउँ त्यो कार्यक्रमको केन्द्रबिन्दुतिर। कुरा गरौँ त्यो व्यक्तित्वको जसको वरिपरि महाधिवेशनको पुरै कथा बुनिएको थियो। प्रश्न यो हो कि कसरी एउटा व्यक्ति सिङ्गो पार्टीभन्दा पनि ठूलो देखिन पुग्यो।
त्यहाँको हरेक गतिविधि, हरेक भाषण केपी शर्मा ओलीकै वरिपरि घुमेको थियो। सन्देश एकदमै सिधा र स्पष्ट थियो, उहाँ केवल पार्टी अध्यक्ष मात्रै होइन, देशको भावी प्रधानमन्त्री हो। यसले उहाँलाई पार्टीको निर्विवाद नेता त बनायो नै, सँगसँगै एउटा मात्र विकल्पको रूपमा पनि उभ्यायो।
अनि यहाँ एउटा चाखलाग्दो कुरा के छ भने चाहे कसैले उहाँको समर्थन गरोस् वा विरोध, देशको पुरै राजनीतिक बहस नै उहाँकै वरिपरि घुम्न थाल्छ। हो, यही कुरालाई बुझेरै उहाँलाई केन्द्रमा राख्नु महाधिवेशनको एउटा मुख्य रणनीति थियो।
तर राजनीतिमा एउटा व्यक्ति मात्रै सबै थोक हुँदैन, चुनाव जित्न त योजना चाहिन्छ। हो, त्यसैले महाधिवेशनको अर्को मुख्य काम थियो पार्टीको भविष्यको लागि एउटा ठोस रोडम्याप तयार पार्नु, देश कसरी चलाउने भन्ने एउटा खाका प्रस्तुत गर्नु।
एमाले आफ्नो योजनालाई एकदमै प्रष्ट तीन चरणमा बाँडेर देखायो। पहिलो, विगतबाट के सिक्यौं भनेर समीक्षा गर्ने। दोस्रो, अहिलेको अवस्था कस्तो छ भनेर विश्लेषण गर्ने। अनि तेस्रो, यही दुई कुराको आधारमा भोलिको लागि बाटो कस्तो हुनेछ भनेर मार्गचित्र कोर्ने।
यहाँ बुझ्नुपर्ने सबैभन्दा मुख्य कुरा के हो भने यो रोडम्यापलाई उनीहरूले पार्टीको आन्तरिक दस्तावेज जस्तो मात्र बनाएनन्, बरु यसलाई त सिङ्गो देशको विकास र समृद्धिको लागि एउटा राष्ट्रिय योजना हो भनेर अगाडि सार्यो।
तर यस्ता ठूला ठूला योजनाले आम मान्छेलाई कसरी छुन्छ त? अब कुरा गरौँ ती मुख्य मुद्दाहरूको जसलाई उठाएर पार्टीले जनताको दैनिक सरोकारसँग आफूलाई जोड्ने प्रयास गर्यो।
यहाँ पार्टीले एउटा प्रष्ट लाइन खिचियो। एकातिर हामी सुशासन दिन्छौँ भन्ने बाचा थियो, अर्कोतिर देशको सबैभन्दा ठूलो समस्याको रूपमा भ्रष्टाचारलाई देखाइयो। सन्देश के थियो भने सुशासनको लागि हामी समाधान हौँ र भ्रष्टाचार हाम्रो मुख्य दुश्मन हो। भनेपछि उनीहरूको सन्देशको मुख्य आधार तीनवटा कुरामा टिकेको थियो: भ्रष्टाचार विरुद्धको लडाईँ, सुशासनको पक्षमा अडान र युवाहरूको लागि रोजगारी। यी यस्ता मुद्दा थिए जसले आम मानिसको इमान्दारिता र अवसरसँग जोडिएको चिन्तालाई सिधै छुन्थ्यो।
यी सबै कुरा, भव्य कार्यक्रम, एक नेताको छवि अनि जनताका मुद्दा सबैलाई जोडेर हेर्दा एउटा प्रष्ट लक्ष्य देखिन्छ, जुन सायद त्यो महाधिवेशनको भित्री उद्देश्य पनि थियो।
त्यहाँको हरेक भाषण, हरेक कार्यक्रम समर्थन जुटाउन र भविष्यको नेताको एउटा बलियो छवि बनाउनकै लागि थियो। भन्नुको मतलब पुरै महाधिवेशन नै केपी शर्मा ओलीलाई देशको अर्को प्रधानमन्त्रीको लागि एकमात्र र बलियो विकल्पको रूपमा देखाउने एउटा रणनीतिक चाल थियो।
र यी सबै कुराले हामीलाई एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ, जसको जवाफले सायद नेपाली राजनीतिको भविष्य तय गर्नेछ। प्रश्न हो, एउटा प्रष्ट भिजन र एकजना नेतालाई अगाडि सारेर हिँडेको एमालेको यो महत्वाकांक्षालाई आउने चुनावले साँच्चै वास्तविकतामा बदल्न सक्ला त?